पहिलो र दोस्रो चरणको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी। प्रतिनिधि सभातर्फ 3 स्थानको मतगणना सकिँदा एमाले 2 तथा माओवादी केन्द्र 1 स्थानमा विजयी। अस्ट्रेलियामा समलिङ्गी विवाहले कानुनी मान्यता पायो, आगामी जनवरीबाट लागू हुने। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत युएई विरुद्धको दोस्रो खेलमा टस जितेको नेपाल बलिङ गर्दै। इलेक्सन वाच समितिको कान्तिपुर डायरीमा यहाँलाई स्वागत छ। साथमा छौँ दिवा र म पवन। सुरु गरौँ अहिलेसम्मका मुख्य प्रसङ्गबाट।
प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन अन्तर्गत मत परिणाम आउने क्रम जारी छ। विशेष गरी गत मंसिर 10 गते पहिलो चरणमा मतदान सम्पन्न भएका 32 जिल्लामा गैराती नै मतगणना सुरु गरिएकाले मत परिणाम आइरहेको छ। पहिलो चरणमा प्रतिनिधि सभातर्फ 37 सदस्य र प्रदेश सभातर्फ 74 सदस्य पदका लागि निर्वाचन भएको थियो। दोस्रो चरणमा हिजो भएको मतदानमा 45 जिल्लामा भने सर्वदलीय छलफल गरी मतगणना सुरु गर्ने तयारी भइरहेको छ। 45 जिल्लामा प्रतिनिधि सभातर्फ 128 र प्रदेश सभातर्फ 256 सदस्यका लागि हिजो मतदान भएको थियो। दोस्रो चरणमा निर्वाचन भएका स्थानमा भने केही स्थानमा मतगणना सुरु भएको छ भने केही स्थानमा मतगणना गर्ने तयारी भइरहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। पहिलो चरणमा मतदान भएका उच्च पहाडी भेगको अन्तिम मत परिणाम आउने क्रम जारी समेत जारी रहेको छ। हालसम्म प्रतिनिधि सभातर्फ 3 स्थानको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ, जसमध्ये 2 स्थानमा नेकपा एमाले र 1 स्थानमा माओवादी केन्द्र विजयी भएको छ। त्यस्तै प्रदेशसभातर्फ 6 स्थानको अन्तिम मत परिणाम सार्वजनिक हुँदा एमाले र माओवादीले 2-2, नेपाली कंग्रेसले 1 तथा स्वतन्त्र उम्मेद्वारले 1 स्थानमा जीत हासिल गरेका छन्।
रुकुम पूर्वको प्रतिनिधि सभा सदस्यमा माओवादी केन्द्रकी कमला रोक्का विजयी हुनुभएको छ। कुल सदर मतमध्ये 14,434 मतलाई रोक्का विजयी हुनुभएको हो। निकटतम प्रतिद्वन्द्वी कंग्रेसका हरिशंकर घरतीले 4,406 मत प्राप्त गर्नुभयो। 27,928 मतदाता रहेको जिल्लामा 18,132 मत खसेको थियो। मुस्ताङबाट प्रतिनिधि सभाका लागि एमालेका उम्मेद्वार प्रेम प्रसाद तुलाचन निर्वाचित हुनुभएको छ। 3,544 मत प्राप्त गर्दै उहाँ विजयी हुनुभएको हो। निकटतम प्रतिद्वन्द्वी रोमी गौचन थकालीले 3,181 मत प्राप्त गर्नुभयो र उहाँ काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ। उता मनाङबाट पहिलोपटक एमाले उम्मेद्वार प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। पूर्व राज्यमन्त्री समेत रहेका कङ्ग्रेस उम्मेद्वार टेकबहादुर गुरुङलाई 289 मतले उछिन्दै एमाले उम्मेद्वार पाल्देन छोपाङ गुरुङ विजयी हुनुभएको हो। विजयी पाल्देन छोपाङले 2,300 मत प्राप्त गर्नुभयो। प्रतिद्वन्द्वी टेकबहादुर गुरुङले 2,021 मत प्राप्त गर्नुभयो। मनाङमा एमाले पहिलो पटक प्रतिनिधि सभाको निर्वाचन जितेको हो।
प्रतिनिधि सभा तर्फबाट एकमात्र निर्वाचन क्षेत्र रहेको डोल्पाको प्रदेश कमा एमाले विजयी भएको छ। 81% मत प्राप्त गर्दै वाम गठबन्धनका तर्फबाट एमाले उम्मेद्वार नन्द सिंह बुढा विजयी हुनुभएको हो। उहाँले 5490 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेसका बेगम सिंह ठकुरीले 1213 मत प्राप्त गर्नुभयो।
दिवाजी, एकैछिन हामी गोर्खाबाट हाम्रा सहकर्मी सुदीप कैनी यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग पछिल्लो अपडेट छ, त्यस अपडेट हामी गराउँछौँ। त्यसपछि यो प्रदेश सभाको निर्वाचनको मतगणनाको परिणाम हामी सुनाउनेछौँ। सुदीपजी, के छ तपाईँसँग पछिल्लो जानकारी?
हजुर, यो गोर्खामा मतगणना जारी रहेको छ दुईवटै निर्वाचन क्षेत्रमा। यद्यपि अहिले एकछिन अगाडि चाहिँ गोर्खा क्षेत्र नम्बर 1मा को प्रदेशको मतगणनामा केही विवाद भएको कारण केही समय स्थगित भएको थियो। अनि कर्मचारी परिवर्तन गर्ने, हिजो राति काम गरेका कर्मचारीहरू फेरिएर अरू नयाँ कर्मचारी आउने र खाना खाने समय परेकाले त्यहाँ चाहिँ नयाँ गणना आउन सकेको छैन, गणनाको नयाँ परिणाम आउन सकेको छैन। र चर्चामा रहेको गोर्खा क्षेत्र नम्बर 2मा लोकतान्त्रिक उम्मेदवार गठबन्धनका उम्मेदवार बाबुराम भट्टराईले अग्रता लिनुभएको छ। उहाँले 8,795 मत प्राप्त गरेको जानकारी आएको छ। त्यस्तै वाम गठबन्धनको उम्मेदवार काजी श्रेष्ठले 7,219 मत प्राप्त गर्नुभएको छ र मतगणना जारी छ।
यो अघि यहाँले भन्नु प्रदेशतर्फ चाहिँ त्यो केले चाहिँ त्यहाँनिर चाहिँ किचलो उत्पन्न भएको हो?
त्यहाँ आचार संहिता बनाइएको थियो, कस्तो मतपत्रलाई गन्ने कस्तोलाई नगन्ने भन्नेमा, र त्यसमा काङ्ग्रेसका उम्मेदवारलाई आएको मतमा यो गन्ने एक पक्षले चाहिँ यो सदर मत हो र अर्कोले बजर हो भन्नेमा विवाद भएको थियो। अनि सर्वदलीय बैठक बसेर त्यसलाई समस्या समाधान गरेर अनि फेरि कन्टिन्यू भएको छ।
जस्तो गोर्खा क्षेत्र नम्बर 2 मा चाहिँ अब कति मत गणिसकेको अवस्था हो सुदीपजी?
करिब 20,000 हाराहारीमा मत गणना भइसकेको छ गोर्खा क्षेत्र नम्बर 2मा।
र 60,000 मत खसेको थियो र त्यस कारणले आज भोलि पनि अबेरसम्मै मतगणनाका लागि समय लाग्ने अनुमान गरिएको छ।
हस्, धन्यवाद सुदीपजी। उहाँ हुनुहुन्थ्यो हाम्रा गोर्खा सहकर्मी सुदीप कैनी र त्यहाँ उहाँले पछिल्लो अपडेट गराउनु भएको छ। गोर्खा क्षेत्र नम्बर 2 जो चाहिँ अलि बढी चर्चामा रहेको छ, यस अर्थमा चर्चामा छ कि त्यहाँ दुईजना उम्मेद्वारहरू नारायण काजी श्रेष्ठ माओवादी केन्द्रका उम्मेद्वार र बाबुराम भट्टराई नयाँ शक्तिका संयोजक हुनुहुन्छ। उहाँ उम्मेद्वारहरू भएका कारणले गर्दाखेरि पनि गोर्खा अलि बढी चर्चित रहेको छ। बाबुराम भट्टराईले पछिल्लो समयमा 8,795 मत प्राप्त गर्दा उहाँलाई नारायण काजी श्रेष्ठले 7,219 मतका साथ पछ्याइरहनु भएको भनेर हामीलाई जानकारी गराउनु भएको थियो हाम्रा सहकर्मी सुदीप कैनीले। अब हामी एकैछिन लमजुङतिर लाग्छौँ। आश गुरुङ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आशजी, के छ तपाईँसँग पछिल्लो जानकारी लमजुङको?
हस्, यहाँलाई धन्यवाद सर। लमजुङमा जुन प्रतिनिधि सभाको हालसम्मको मतगणना 20,111 चाहिँ यो गनिसकेको छ। यसमा सदर 19,430 मत छ भने बदर मत चाहिँ 681 मत छ। बदर मत चाहिँ यो क्रम बढ्दो अवस्थामा छ। यहाँ नेपाली कङ्ग्रेसका नेता दिलबहादुर घर्तीभन्दा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङ चाहिँ अगाडि हुनुहुन्छ। माओवादी केन्द्रका देवप्रसाद गुरुङले 9,903 मत प्राप्त गर्नुभएको छ भने कङ्ग्रेसका दिलबहादुर घर्तीले 8,811, यो चाहिँ प्रतिनिधि सभाको हो। र लमजुङको जुन प्रदेश क को कुरा गर्दाखेरि प्रदेश कमा जुन मत गणना भएको अहिलेसम्म 10,292 हो। यसमा सदर मत 9,840 रहेको छ भने यसमा बदर मत 452 रहेको छ। यसमा पनि जुन नेपाली कङ्ग्रेसका नेता गर्जबहादुर गुरुङभन्दा एमालेका नेता धनञ्जय दवाडी चाहिँ अगाडि हुनुहुन्छ। धनञ्जय दवाडीले 5,817 मत प्राप्त गर्नुभएको छ भने गर्जबहादुर गुरुङले 3,768 मत प्राप्त गर्नुभएको छ। र प्रदेश खमा जम्मा मत गणना अहिलेसम्म भएको 11,605 हो। यसमा सदर मत 11,330 रहेको छ र बदर मत 275 रहेको छ। यसमा पनि नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद कोइराला उम्मेद्वार कृष्णप्रसाद कोइराला भन्दा एमालेका पृथ्वी सुब्बा गुरुङ अगाडि हुनुहुन्छ। पृथ्वी सुब्बा गुरुङले 5,992 मत प्राप्त गर्नुभएको छ भने कृष्णप्रसाद कोइरालाले कङ्ग्रेसका कृष्णप्रसाद कोइरालाले 5,156 मत प्राप्त गर्नुभएको छ।
आशजी, यहाँले जुन बदर मतको सङ्ख्या भन्नुभयो नि त्यो अघिल्लो चुनावभन्दा बढी घटी के हो?
यो झन्डै अब अहिलेसम्म त्यति धेरै यो तथ्याङ्की हिसाबले चाहिँ कति मत बढी हो कि घटी हो भन्ने हिसाबले चाहिँ अहिलेसम्म अब तुलना गरेको अवस्था छैन। र किनकि यो बदर मतहरू चाहिँ यसले के देखाउँछ भने यो जुन मतपत्र जुन छाप्ने क्रममा अलिकति चाहिँ कहिले अब दुईटा छाप्ने अथवा कहिले एउटा छाप्ने, कुन रङको छाप्ने, के छाप्ने भनेर त्यो ढिलाइका कारणले गर्दाखेरि जुन मतदाता शिक्षा कार्यक्रममा ढिलाइ भएको थियो, मतदाता शिक्षा कार्यक्रमहरू गाउँ गाउँमा चाहिँ पुग्न नसक्दा त्यहाँका चाहिँ जुन वृद्ध वृद्धाले त्यो चाहिँ मतदान कसरी गर्ने भन्ने चाहिँ जानकारी नपाएका कारणले पनि यो बदर मत चाहिँ प्रयोग भएको हुनसक्छ। र अर्को कुरा जुन औँठा छाप लगाएर चाहिँ यो मतहरू जुन दिएको पनि अहिलेको चाहिँ यो त्यो मतपत्रमा हेर्दाखेरि चाहिँ अब देखिएको भन्ने चाहिँ जानकारीहरू बाहिर आएको छ।
हस्, धन्यवाद आशजी। उहाँ हुन्थ्यो हाम्रा लमजुङ सहकर्मी आश गुरुङ र लमजुङमा त्यो प्रदेश नम्बर 4 अन्तर्गतको लमजुङ, जहाँ एउटा मात्र निर्वाचन क्षेत्र रहेको छ प्रतिनिधि सभातर्फ र प्रदेश सभातर्फ दुई क्षेत्र रहेको लमजुङमा वाम गठबन्धनका उम्मेद्वार अग्र स्थानमा रहेको भनेर जानकारी गराउनु भयो र प्रतिनिधि सभातर्फ माओवादी केन्द्रका उम्मेद्वार देव गुरुङले 9,903 मत प्राप्त गर्नुहुँदा कङ्ग्रेसका उम्मेद्वार दिलबहादुर घर्तीले 8,811 मत प्राप्त गर्नुभएको छ भने प्रदेश सभा क तर्फ एमालेका धनञ्जय दवाडीले 5,817 मत प्राप्त गरेर अग्रता बनाइरहँदा लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार कङ्ग्रेसका गर्जबहादुर गुरुङले 3,768 मतका साथ उहाँलाई प्रदेशसभा कमा पछ्याइरहनु भएको छ भने प्रदेशसभा खमा एमालेका उम्मेद्वार पृथ्वी सुब्बा गुरुङले 5,992 मत प्राप्त गर्नुभएको छ भने लोकतान्त्रिक गठबन्धनका कङ्ग्रेस उम्मेद्वार कृष्णप्रसाद कोइरालाले 5,156 मत प्राप्त गर्नुभएको भनेर हामीलाई जानकारी गराउनु भयो।
यस्तै बागलुङबाट सहकर्मी प्रकाश बराल अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी,
हजुर दियाजी,
बागलुङको पछिल्लो विवरण के छ तपाईँसँग?
अहिले बागलुङको मतगणना जारी छ र जसमा अधिकांश स्थानमा वाम गठबन्धनका उम्मेदवारहरूले अग्रता लिइरहेका छन् र प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 1 मा एमालेका सूर्य पाठकले 14,912 मतले अग्रता लिइरहनु भएको छ र उहाँ दोस्रो स्थानमा काङ्ग्रेसका चम्पादेवी खड्काले 9,870 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी बागलुङ क्षेत्र नम्बर 2 मा वाम गठबन्धनकै तर्फबाट माओवादीका देवेन्द्र पौडेलले 10,749 मत प्राप्त गरेर अग्रता लिनुभएको छ र कङ्ग्रेसको निरज पुनले 8,553 मत ल्याएर दोस्रो स्थानमा हुनुहुन्छ र अरू एक स्थान प्रदेशमा कङ्ग्रेसको र तीनवटा प्रदेशमा वाम गठबन्धनको उम्मेदवारहरूले अग्रता लिइरहनु भएको छ।
निरज पुनको, हजुर, निरज पुनको कति मत भन्नुभयो तपाईँले?
निरज पुन 8,553।
हजुर, अनि त्यसै गरी तपाईँसँग प्रदेश सभाका पनि केही जानकारी छन्?
प्रदेशको छ मसँग, जस्तै क्षेत्र नम्बर 1 को प्रदेश क तर्फ नेकपा एमालेका इन्द्रलाल सापकोटाको 7,052 मत छ भने दिपेन्द्र थापा नेपाली कङ्ग्रेसको दिपेन्द्र थापाको 4,387 मत आएको छ। त्यस्तै गरी क्षेत्र नम्बर 1 कै ख मत प्रदेशतर्फ वाम गठबन्धनका राष्ट्रिय जनमोर्चाका उम्मेदवार कृष्ण थापाको 6,881 मत प्राप्त भएको छ र त्यस्तै गरी नेपाली काङ्ग्रेसका प्रकाश शर्मा पौडेलले 4,575 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी क्षेत्र नम्बर 2 को क प्रदेशतर्फ काङ्ग्रेसका मन्जेश बम मल्लले 5,889 मत प्राप्त गर्नुभएको छ र उहाँले अग्रता लिनुभएको छ र त्यसमा नेकपा माओवादीका चन्द्रबहादुर बुढाले 5,706 मतले पछ्याइरहनु भएको छ।
हजुर
त्यस्तै गरी क्षेत्र नम्बर 2 को प्रदेश ख तर्फ वाम गठबन्धनका तर्फबाट राष्ट्रिय जनमोर्चाका टेकबहादुर घरतीले 6,553 मत प्राप्त गर्नुभएको छ भने काङ्ग्रेसका जीत शेरचनले 4,067 मत प्राप्त गर्नुभएको छ।
हजुर, त्यसै गरी यो मतगणनाको गति कस्तो छ?
मतगणनाको गति भने सन्तोषजनक नै छ। केही अन्य स्थानहरूमा ढिला भयो भन्ने गुनासो आउँदै गर्दा बागलुङमा त्यति धेरै ढिला चाहिँ होइन, सामान्य राम्रै ढङ्गले चाहिँ अगाडि बढिरहेको छ र मतगणनामा कुनै अवरोध भने आएको छैन।
त्यस्तै त सञ्चारकर्मीलाई जानकारी दिने प्रयास कसरी भइरहेको छ?
त्यहाँ सञ्चारकर्मीलाई जानकारी दिने कुरामा भने केही कन्जुसाइ गरिएको छ। त्यहाँ मतगणना स्थलमा प्रवेश गर्नलाई सञ्चारकर्मीहरूलाई निकै कडा सुरक्षा चेक जाँच गर्ने, मोबाइलहरू लान नदिने, क्यामेराहरू पनि लैजाने बेलामा पनि उनीहरू अलिकति बढी सुरक्षा दृष्टिकोणले मिल्दैन भनेर अलि अप्ठ्यारो पार्ने काम चाहिँ भइरहेको छ। यद्यपि पत्रकार साथीहरूले पालो गरेर एकपटकमा 8 जनाभन्दा बढी जान नपाउने व्यवस्था गरेको कारणले पालो गरेर पत्रकारहरूले गएर सूचना सम्प्रेषण गरिरहेका छन्।
हस्, धन्यवाद प्रकाशजी।
धन्यवाद।
हुनुहुन्थ्यो हाम्रा सहकर्मी प्रकाश बराल, प्रदेश नम्बर 4 को बागलुङबाट हामीसँग टेलिफोन सम्पर्कमा रहनु भएको थियो।
प्रदेश नम्बर 4 बागलुङकै छिमेकी जिल्ला म्याग्दीतिर अब हामी लाग्छौँ र म्याग्दीमा प्रतिनिधि सभातर्फ 1 सिट र प्रदेशसभामा 2 स्थानका लागि अहिले मतगणना भइरहेको छ र म्याग्दीमा पहिलो चरणमा अर्थात् मङ्सिर 10 गते निर्वाचन भएको थियो र म्याग्दीको पछिल्लो जानकारीका साथमा हाम्रा सहकर्मी घनश्याम खड्का यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। घनश्यामजी, के छ म्याग्दीको पछिल्लो जानकारी यहाँसँग?
हजुर पवनजी, म्याग्दीको प्रदेश खमा नेकपा एमालेकी नरदेवी पुन विजयी भएकी छिन्। उनले 10,872 मत ल्याएर विजयी भएकी छिन् भने काङ्ग्रेसका अमलाल फगामीले 7,990 मत ल्याएर पछाएका थिए। भने प्रतिनिधि सभामा पनि निर्वाचन अहिले मतगणना जारी छ। प्रतिनिधि सभा र प्रदेश सभा कमा मतदान के मत परिणाम आउने क्रम जारी छ। पछिल्लो पटक सार्वजनिक गरिएको मत परिणाम अनुसार एमालेका प्रतिनिधि सभामा एमालेका भूपेन्द्र बहादुर थापाले 17,199 मत प्राप्त गर्नुभएको छ भने काङ्ग्रेसका खमबहादुर गरबुजाले 15,573 मत पछाइरहनु भएको छ। प्रदेश कमा माओवादी केन्द्रका विनोद केसीले 12,126 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका भीमप्रसाद गौतमले 10,868 मत ल्याएर पछाइरहनु भएको छ। पवनजी।
यो अब यो भनेपछि अब प्रदेश क र प्रतिनिधि सभाको मात्रै मतगणना बाँकी भयो होइन अब त्यहाँ म्याग्दीमा?
हो, यहाँको अब दुईटा बाँकी र कको पनि अब अन्तिम चरण छ, एक घन्टाभित्र करिब करिब एक घन्टाभित्र प्रदेश कको पनि मत परिणाम आउनेछ भने थप 2 घन्टा अब बेलुका 5 बजीभित्र प्रतिनिधि सभाको पनि मत परिणाम बाहिर आउने अपेक्षा गरिएको छ।
हस्, धन्यवाद घनश्यामजी। उहाँ हुनुहुन्थ्यो हाम्रा म्याग्दी सहकर्मी घनश्याम खड्का र त्यहाँ पछिल्लो समय प्रदेशसभा खमा वाम गठबन्धनकी उम्मेद्वार नरदेवी पुन विजयी हुनुभएको उहाँले जानकारी गराउनु भएको छ। नरदेवी पुनले 10,872 मत प्राप्त गर्नुभयो भने कङ्ग्रेसका अमलाल पुनले चाहिँ 7,990 मात्रै मत प्राप्त गर्नुभएको र उहाँ निकटतम प्रतिद्वन्द्वीको रूपमा रहनुभएको भनेर जानकारी गराउनुभयो। र प्रतिनिधि सभातर्फ पनि एमालेका उम्मेद्वार अथवा भनौँ वाम गठबन्धनका उम्मेद्वारले अग्रता बनाइरहनु भएको छ। भूपेन्द्र बहादुर थापा एमालेका उम्मेद्वारले 17,179 मत प्राप्त गर्दा कङ्ग्रेसका खम्बीर गर्बुजाले 15,573 मत प्राप्त गर्नुभएको छ। म्याग्दीको चाहिँ यो प्रतिनिधि सभाको यो मत परिणाम हो र प्रदेशसभा कमा म्याग्दीमा त्यहाँ पनि वाम गठबन्धनकै उम्मेद्वार माओवादी केन्द्रका विनोद केसीले 12,126 मतका साथ अग्रता बनाइरहनु भएको छ भने उहाँलाई लोकतान्त्रिक गठबन्धनका राप्रपाका उम्मेद्वार भीमप्रसाद गौचनले 10,868 मतका साथ पछ्याइरहनु भएको भनेर हामीलाई जानकारी गराउनु भएको छ।
त्यस्तै सिन्धुपाल्चोकबाट पछिल्लो अपडेट प्राप्त भएको छ। सिन्धुपाल्चोकको प्रतिनिधि सभा 2 मा खसेको अहिलेसम्मको मत परिणाम अनुसार पशुपति शमशेर राणा 10,693 मतका साथ हुनुहुन्छ भने शेरबहादुर तामाङले उहाँलाई 11,910 मतका साथ पछ्याइरहनु भएको छ। हामीलाई प्राप्त पछिल्लो जानकारी सहकर्मी अनिश तिवारीले दिनुभएको हो। त्यसैगरी हामीसँग बागलुङको पनि पछिल्लो अपडेट रहेको छ। बागलुङमा प्रतिनिधि सभा एकतर्फ नेकपा एमालेका उम्मेद्वार सूर्यप्रसाद पाठकले 14,912 मत प्राप्त गर्नुभएको छ भने कंग्रेसका चम्पादेवी खड्काले 9,870 मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मी प्रकाश बरालले जानकारी दिनुभएको थियो। त्यसैगरी वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रका देवेन्द्र पौडेलले प्रतिनिधि सभा क्षेत्र नम्बर 2 तर्फ बागलुङमा 10,749 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी कंग्रेस तर्फबाट नरबहादुर पुनले 8,553 मत प्राप्त गर्नुभएको छ। प्रदेशतर्फ पनि नेपाली कंग्रेस प्रदेशतर्फ क्षेत्र नम्बर 2 को क तर्फ कंग्रेसका उम्मेद्वार मन्जिरा बम मल्लले 5,889 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रका तर्फबाट चन्द्रबहादुर बुढाले 5,706 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी कंग्रेसका जितबहादुर शेरचनले प्रदेश 2 को ख तर्फ जितबहादुर शेरचनले 4,067 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय जनमोर्चाका तर्फबाट वाम गठबन्धनका उम्मेद्वार टेकबहादुर घरतीले 6,553 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी प्रतिनिधि सभा 1 को प्रदेश सभा 1 को क तर्फ कंग्रेसका उम्मेद्वार दिपेन्द्र बहादुर थापाले 4,387 र एमालेका उम्मेद्वार इन्द्रलाल सापकोटाले 7,052 मत प्राप्त गर्दै अग्रता कायम गर्नुभएको छ। त्यसैगरी प्रदेश सभा 1 को ख तर्फ बागलुङमा कंग्रेसका प्रकाश शर्मा पौडेलले 4,575 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय जनमोर्चाका उम्मेद्वारले कृष्ण थापाले 6,881 मत प्राप्त गर्नुभएको छ।